प्रशिक्षण त बुझेका छन्, त्यसलाई कार्यान्वयन गर्दैन। अरू कुरो घचघच्याउने पनि हाम्रो चाहिँ महासङ्घको चाहिँ त्यो छ नि जस्ता, त्यो कमजोर भएको छ। त्यो जस्ताले त घच्याउने, त्यसलाई चाहिँ निमट्ने, त्यसलाई चाहिँ घेराबन्दी गर्ने। हामीले त त्यो बेला मुकुन्द पौडेल र हाम्रो वासुदेव कँडेललाई घेराबन्दी आएर यो हाम्रो चन्द्रमान तामाङ लगायत हाम्रो टिमले त घेराबन्दी गरे हो नि त गाविसमा। त्यसरी खोज्नुपर्छ अधिकार। अब बुझ्ने हो, अनि त्यो अनुसारको टेबल टक गरेर एकता भएर घेराबन्दी गर्ने हो, अनि मात्रै अधिकार दिन्छ। अधिकार अब मागेर पाइँदैन, खोसेर लिनुपर्ने अवस्था आइसकेको छ जनजातिहरू। अहिले बालबालिकाको पैसा छुट्टिया छ, दलितको पैसा छुट्टिया छ, अहिले जनजातिको पैसा यहाँ बेलगढीमा छैन, राजनीतिमा पनि छैन। मैले हेरिसकेँ, तपाईँले हेर्नु होला आदिवासीको शीर्षकमा बजेट यत्रो जनजाति आदिवासी सङ्ख्या छ, जनजातिले के कार्यक्रम दिएको छ, अहिले चाहिँ के छुट्टिया छ तपाईँले हेर्नु भएको छ? यो विषयमा त हाम्रै जनजाति नेताहरू, तपाईँको त्यही नेता चाहिँ किन बोल्दैन त भन्ने कुरा आउँछ प्रति प्रश्न। अरू जातिहरूलाई छोड्यो भने हामीले कुरा उठाएको छ भन्छ अरू बाहुनहरू जातिहरू होइन। हाम्रो आदिवासी जनजाति के भन्छ नि, पहिला सियो भनेर पढ्नु पनि पहिले मुसल, पहिला फलाम भन्छ क्या, म जस्तो गम्मी छैन, म जान्ने, मैले किन छिटो, म त ठुलो मान्छे हो भनेर गम्किन्छ क्या। बाहुन क्षेत्रीहरू चाहिँ एकदम सियो भनेर उनीहरू बुझेर सबैलाई मिलाएर लान सक्छ क्या। यस्तो कुराले हामी पछि परेका छौँ। यो जनजातिले बुझ्नुपर्ने कुराहरू छन् होइन। आदिवासी जनजातिले शिक्षामा भयो, पढेर मात्र होइन, पढेर पनि जान्नुपर्ने रहेछ। पढ्न त्यहाँ डिग्री पढाइने छ, त्यो डिग्री पढ्ने मान्छेलाई जनजाति विषय थाहा छैन। आदिवासी जनजाति मूलवासी विषय अझै प्रश्न पार्नुपर्ने अवस्था आइसकेको छ। यहाँ कतिपय सुधिरहेको छ। यस्ता प्रशिक्षण कार्यक्रम त हामीले हजारौँ गऱ्यौँ जिल्लामा, विभिन्न कार्यक्रम प्रतिमूलकमा धेरै कार्यक्रम गऱ्यौँ होइन। यस्ता कार्यक्रमहरू गर्दाखेरि हामीले अब चाहिँ हामीले के गर्नुपर्छ, जिल्लाले के सोच बनाएको छ भने अब घेराउ नीति, अब यो अधिकार धेरै भयो, हक अधिकार, अब हामीले जनजातिकै नेताहरूलाई चाहिँ कठालो सम्बन्ध मेल आइसकेको छ। अब हामीले वडा अध्यक्ष हाम्रो जनजातिका छन्, हाम्रो वडा सदस्य तिनीहरूलाई पर्सेन्ट दिएर घेराबन्दी गर्नुपर्छ अब पहिलो कुरो। दोस्रो कुरो भनेको हामीले जनजातिले एकता अब वडा वडा भेला गर्नुपर्छ अब तुरुन्तै। यो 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 यस्तो तालले हुँदैन। यो कमजोरी के भने हाम्रो वडा भेला नभएर हो होइन। अहिले मैले चाहिँ बेलगढ गरी नगरपालिकामा अहिले पहिला चाहिँ सूर्यबाबु थापा पाला वडा वडाको भवन बनाएको छ मेरो पाला गाविसमा सचिव हुँदाखेरि तपाईँको वडा भवन छ, नगरपालिकामा अहिले भवन बन्न सकेको छैन, जिल्लाको नै पिलर उठाएको छ, भवन बन्न सकेको छैन होइन। अब त्यहाँ पनि अब हाल्छु भनिरहेको छ, हामीले लगाइरहेको छ मान्छेहरू, अझ पनि जिल्लामा 3 जग्गाले पिलर त उठाएको छौँ हामीले होइन। अब यो समस्या पहिलाको भन्दा जनजाति एकदम अहिले खस्केको चाहिँ हो, तर महिला बालबालिका दलित यस्तालाई चाहिँ बजेटहरू छुट्याइरहेको छ। मैले हेरिरहेको छु मेरो आँखाले, हाम्रो जिल्लाको आँखाले। अब हामीले यो पहिलो नर्स भनेको हाम्रो चाहिँ यो आदिवासी नेताहरूलाई चाहिँ वडा सदस्यहरूलाई उनलाई प्रशिक्षण दिएर उनलाई तताउनु पऱ्यो पहिलो कुरो। दोस्रो कुरो भनेको हामीले चाहिँ यो आदिवासी जनजातिको नेतृत्व वडा सङ्गठन के विस्तार गर्नु। हामी यो पार्टीबाट उठ्यौँ भने यो महासङ्घ चल्दैन भने मैले भन्ने गरेको छु, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा पहिचान अधिकार ठुलो, पहिचान अधिकार भने समाजसेवी ठुलो भनेर लाग्नुपर्छ कि, अनि मात्रै महासङ्घ चल्छ, नचल्दैन। हेर्नुहोस् हामी झोले बन्छौँ, त्यो काङ्ग्रेसको झोला, एमाले झोला, पार्टीमा त हामी त्यो पार्टीमा लडौँला छिटै छ, पार्टी पनि जानुपर्छ भन्छ महासङ्घले, तर त्यहाँ जाने नेतृत्व लिनु पऱ्यो, बुझ्नु पऱ्यो नि त। आफ्नो अहिले दिनेश सरले भन्नुभयो नि हक अधिकार त खोज्नु पऱ्यो नि, त्यहाँ पनि गएर पार्टीमा नि आफ्नो महिला खोज्नु पऱ्यो, दलित खोज्नु पऱ्यो, जनजाति खोज्नु पऱ्यो नि। यस्ता कुरामा हामी पछि छौँ। अब यी कुराहरू चाहिँ अहिले आएको अध्यक्ष माननीय अध्यक्ष आउनुहुन्छ, उहाँले सबै कुराहरू अहिले प्रश्न पार्नुहुन्छ। आयोग भने यो संविधान आएको, मैले यो विषय किन यहाँ मान्छेहरू जुटेन भन्दा मैले पटक पटक वडा अध्यक्षहरू लगायत मेयर उपमेयरलाई नै कुरो गरेको थिएँ, तपाईँ जस्तो मेयर साहब, तपाईँ यो चाहिँ जनजातिको अध्यक्ष जसै मिलाउनु पर्छ भनेर अस्तिसम्म उहाँ होइन म उपस्थित हुन्छु, म सहयोग पनि गर्छु, सम्मान पनि हुन्छ भगवान्जी, मसँग केही छैन भन्यो भने हिजो फोन गर्दा उहाँले के भन्यो भने म इमर्जेन्सी पऱ्यो, अब तपाईँ कार्यक्रममा आएन, जनजातिले चाहिँ कार्यक्रममा आएन भन्नुहुन्छ, अब बजेट अब त्यही दिन हाल्नुपर्ने छ, यो कारणले म आयो, बजेट पनि ल्याउनु पऱ्यो नि, त्यहाँ जनजाति चाहियो, त्यहाँको उयो गर्ला त्यो पेस्नु पर्ने, अब तपाईँलाई यही बेला चाहिँ पेस्नु पर्ने किन आइपऱ्यो त भनेर मैले सोधेँ। अरू बेला चाहिँ तपाईँले अरू बेला समय ल्याउनु सक्नुहुन्न तपाईँले भन्दा त्यस्तै पऱ्यो, ठिक छ तपाईँहरूलाई अब मेयर नआए त आदिवासी आयो पनि आउनुहुन्न, अध्यक्ष नै आउनुहुन्न, मेयर साहेब नआउने, वडा अध्यक्ष नआउने, यो के को भयो, यो बेलगढीको त अपमान हो नि त तपाईँ जस्तो मेयर साहेब भएर। मैले भनेकै हो, त्यो रेकर्ड पनि छ मसँग होइन। उहाँ नि एनजिओबाट आयो, म नि एनजिओबाट आयो। अलिकति हामी आदिवासीको विषयमा चाहिँ मैले पछि अध्ययन गरेँ, तर आदिवासी जनजाति विषयमा अलिकति हक अधिकार विषयमा आदिवासी कस्तो हो यसको पहिचान विषयमा चाहिँ उहाँ चाहिँ अलिकति अलिक अध्ययन गर्नुपर्ने अवस्था छ मेयर साहेबलाई। त्यही भएर यो आयोगबाट बुझ्नुपर्छ, आउनुपर्छ भनेर मैले पटक पटक भनेकै हो। आयोगको कुरा के हो, आदिवासीको होला, हामी भने त अब जिल्लाको होला, यसले भने के होइन स्पिकर ल्याउनुपर्छ। भवानजी तपाईँले गर्न सक्नुहुन्छ नि, दिनेश सरले भने तपाईँ यता यता जिल्लामा कार्यक्रम भएको गरिरहेको मान्छेले तपाईँले टहल गर्ने जब घेराउ जाने सबै आइडिया तपाईँ थाहा छ त, किन बोलाउनु पऱ्यो त, म किन आउनु पऱ्यो? उहाँले 3 चोटि 4 चोटि फोन गर्नुभयो मलाई। अनि यहाँ चतुर्मानजी होइन, हाम्रो त चतुर्मान, हाम्रो त मेयर साहेब छ, वडा अध्यक्षहरू छ, तपाईँलाई त मान्छे भन्दैन, अलिकता बोल्ने स्पिकर चाहियो, अलिक बोल्ने चाहिँ चाहिन्छ भने ल ठिकै छ, त्यो मान्छे ल्याउन सक्नुहुन्छ तपाईँहरूले, वडा अध्यक्ष प्रमुखहरू सबै बोलाउन सक्नुहुन्छ, ठिकै छ त होइन। मैले त वडा भेला गरेर सबैलाई अलिकता अघि बढाएर पछि गर्नु यो प्रशिक्षण कार्यक्रम भने पनि हो होइन, यो सुरुमै गरौँ भन्ने कुरो उहाँहरूको कुरो आयो, निर्णय पनि भयो, ल ठिकै छ त।
भन्दाखेरि अलिक अलिक गल्ती कमजोरी चाहिँ भएको, तैपनि अहिले जुन चाहिँ मेयर साहेबको जुन शुभकामना आयो त्यो चाहिँ फेरि सान्दर्भिक छ। हामीले यसलाई मूल्याङ्कन गर्नुपर्छ। उहाँ उपस्थित नभए पनि उहाँले के भन्नुभएको छ भने म यसलाई सहयोग गर्छु, यसलाई चाहिँ हामीले फेरि हामी जनजातिहरूले फेरि प्रतिबद्धता उहाँको चाहिँ सहयोगको लागि चाहिँ हामीले आशा गर्छौँ। हेरौँ, अझ पनि हेर्ने भूमिका छ। हामीले कार्यक्रम फेरि यो अहिले कौशल्याजी बहिनीले भन्नुभयो वडा अध्यक्षले, अब कार्यक्रम नदिएकै होइन, जनजाति महासङ्घ कार्यक्रम योजना बनाउँदा फर्स्ट हो जिल्लामा।